आज मलाई छोराले यस्तो दुखी बनायो। यो निगुन्जोले गर्दाखेरि यति दुखी भयो कि आफ्नो चाहनाले फाल्यो कि।
छोराले बनाएन, बाघले बनायो, यो सरकारको नियमले बनायो।
बाघले हिजो होइन खाएको?
हजुर, बिहान कस्तो राम्रो गइहाल्छ छोरो। अब मेरो बाघले खायो भन्न आए, मलाई बेहोस जस्तो भयो। अझै पनि राम्रो गरी आउँछ कि भन्ने मलाई छ। छोराले माथि डाँडा गएन, एउटा घार्नु काट्दाखेरि मेरो छोरालाई कुसुम लगे। अनि
ए त्यो के काट्दाखेरि? ए सजाय, ए सजाय भनेर।
सुक्याएको काटिन सजाए, भाँडो पनि उतै जफत भयो।
ए
1500 जन्म 3000 बाउ छोराको दण्ड सजाय भयो। हिँड्दिन आँगनतिर कलमको रुख हावाले ढालेको छ, काट्ने भनिएन। निकुञ्जलाई हात पाउ जोड्दाखेरि दिएको छैन, खुल्या छैन अरे। हिटी ढलेको छ, हजुरहरूले हेर्नु होला,
दिँदैन भन्छ, पाइएन, पाइन्न भन्छ।
त्यही घरतिर आएपछि मान्छे त्यही बेला मर्ने हुन्थ्यो।
पाइन्न भन्छ।
धन्न उतातिर ढल्या।
कहाँ के भएको भन्नु त खास?
अहिले सर हिँडेर धेरै वर्ष पुरानो रुख थियो, अहिले धन्न घरतिर आएन, उतातिर गयो खेततिर बाहिरतिर। अब त्यो घरतिर आए त्यही बेलै रातिको बेला कतिजना के हुन्थ्यो थाहा छैन। अब अहिले काटौँ त्यसलाई प्रयोग गरौँ भन्दा निरन्तर सरले पटक पटक घार गुहार गर्दा पनि निरन्तर सरले काट्न दिएन सर त्यो रुख। यहीँ घर अगाडि देलामाको रुख हो, मिल्दैन भन्छ, मिल्दैन हजुरलाई भने एउटा लट्ठी काटेको भरमा मान्छे लगेर थुन्ने।
मिल्दैन, थुनिदिन्छ है?
अहिले यहाँ दाइ यस्तै दाइलाई थुनेको थियो, एउटा लट्ठी काट्ने बेला थुन्या हो।
ए थुनेको पनि हो? ए उहाँ मृतकलाई के के विषयमा खास?
हजुर, लट्ठी सुकेको यत्रै लट्ठी काट्या न्युमा
रुखको कि कस्तो?
यस्तो हुन्छ नि झाडी जस्तो लट्ठी बनाउने जस्तोलाई, हजुर त्यो काट्या भएर लगेर थुन्यो।
ए झाडी जस्तो। ए
अहिले दाइ हिजो बित्नुभयो, अहिलेसम्म कोही आएको छ यहाँ पक्रिन आएको छ?
छैन,
यस्तो भयो त हजुरलाई भन्न। अनि किन चाहियो यो आरक्षण अहिले हामीहरूलाई? यो मान्छे दिनदिनै बाघलाई खुवाउनलाई राख्या यहाँ, त्यही भन्न चाहन्छु सर।
कहीँ नजिकै रहेछ होइन खाएको पनि?
नजिकै।
नजिकै होइन, सधैँ जाने होइन गोठालो जाने त्यहाँ।
गोठालो त म हजुरले पत्याउनु हो न, उहिलो पेसा यही किसानको।
हजुर।
7 वर्ष सोनारी साथी साथ पठायो मैले ग्वाला। अब अरूले गाई ल्याइदिए, मेरो छोराले तिमीलाई हेर्छ भनिकन ऊ गरिन, उहिल्यैबाट ग्वालो गरिरहेको मान्छे, न पढाइयो न लेखाइयो, त्यही पशु बनेर आज ज्यान गयो मेरो छोराको। अब म अरू के जान्दैन बाबु। अब हजुरहरूले केही देख्नु हुने भने देख्नु होला, म जस्तो दुखी नहोस् यो निकुञ्जमा।
एकदमै दुःखदायी घटना घटेको छ यतिखेर राप्ती सोनारीको यो सौरीमा चाहिँ।
अब मैले के भन्नु?
हेर्न सक्नुहुन्छ एकदमै सबैको आँखामा यसरी आँसु हामी देखिरहेका छौँ। यो पीडाले सबैलाई रुवाएको छ र पक्कै पनि अब उहाँहरूको यो पेसा बाहेक अरू कुनै छैन भन्ने उहाँले दुखेसो पनि पोख्नु भएको छ।